चाहिँ डाक्टर साहबले सेनाको भूमिकालाई कसरी हेर्नुभयो?
काठमाडौँ महानगरपालिकाको दमकल समेत गरेर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको, बाहिर विभिन्न किसिमका चाहिँ हल्लाहरू, भ्रामक चाहिँ समाचारहरू आइरहेका छन्। म स्पष्टसँग भन्न चाहन्छु, महानगरपालिकासँग मेरो सुरुदेखि नै चाहिँ कन्ट्याक्टमा छु, उहाँहरूसँग मेरो कुरा भइरहेको छ। हाम्रो दमकल यो यो ठाउँमा छ, ल अहिले एक दुई ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुहोस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको हो, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको हो भन्ने कुरा चाहिँ।
चाहिँ सेनाको रिमार्क र सेनाबारेको दृष्टिकोण के छ भने लोकतन्त्र प्राप्तिपछि हामीले देशका सबै सङ्घ संस्थाहरू प्राय अविश्वासको भुमरीमा हालिसकेका छौँ र पछिल्लो पटक संरचनाहरू पनि ध्वस्त गरिसकेको स्थिति छ र त्यो ध्वस्ततासँग चाहिँ कुनै न कुनै रूपमा नेपाली सेनाको भूमिकालाई पनि मान्छेहरूले जोडेका छन् र आशंका गरेका छन्।
हजुर। हजुर। हजुर।
अब त्यो बादल फटाउनु पर्नेमा उसले त त्यो कुरा त अदालततिर तर्काइदिएको देखियो। अदालतले जे कुरा भनेको थियो काठमाडौँ महानगरपालिकाको सम्बन्धमा ऊ ठ्याक्कै प्रतिरक्षा गरेर आइपुग्यो।
हो।
योबाट त यो सबै हरकत काठमाडौँ नगरपालिकाका मेयरको नेतृत्वमा भएको भन्ने थियो र अहिलेको अन्तरिम सरकार पनि उसैले बनाएको भन्ने लगायतका कुराहरू थिए।
हो।
अब सेनाले यस्तो बेलामा आफूलाई यस्ता विवादास्पद कुराहरूसँग जोड्नुको अर्थ मैले त्यसरी निकाल्न सक्दिनँ, म त्यो बुझ्दिनँ। अब उसले किन गर्यो, त्यसको सान्दर्भिकता के हो, त्यो चाहिँ मैले लेख्दा उसले नै प्रश्न पार्ने कुरा हो। हामीले हाम्रो ल्याकतले त्यो भ्याउँछ जस्तो लाग्दैन। र त्यो
तर डाक्टर साहब, सेनाले जुन भूमिका खेल्यो नि सरकार निर्माणमा, सेनाको भूमिकाको विषयमा देशभर संरचनाहरू ध्वस्त भएका थिए, आगजनी भएको थियो, बेलुका सेनाले टेक ओभर गर्यो, सरकार निर्माणमा सेनाको भूमिका लगायतका विषयमा चाहिँ डाक्टर साहबले सेनाको भूमिकालाई कसरी हेर्नुभयो त्यो बिचमा चाहिँ जेनजी आन्दोलनपछि?
अब त्यो कुरा पनि मैले देख्दाखेरि विवादमै पर्ने हुन्छ क्या, किनभने एकातिर सेनाको भूमिका तपाईँले भन्नुभएको छ, अर्कातिर चाहिँ उनीहरूले समता फाउन्डेसन, बारबरा फाउन्डेसन जस्ता विवादास्पद एनजिओहरूको प्रतिनिधिलाई सरकारमा सामेल गराएको भन्ने नेपाली जनमानसको चाहिँ बुझाइ छ।
हो हो।
अब यो कुरासँग सेना जोडिन्छ भने त्यो जनमानसको अपेक्षाको अनुकूल हुँदैन र नेपाली सेना चाहिँ जनमानसको प्रतिकूल जानु उपयुक्त हुँदैन भन्ने मेरो बुझाइ। किनभने त्यो सेना भनेको चाहिँ नामै नेपाली सेना, नेपालीको सेना हो।
हो।
त्यो चाहिँ कुनै बारबराको, कुनै समताको, कुनै विवादास्पद सङ्घ संस्थाको प्रभावमा परेको इकाइ हो भनेर म बुझ्दिनँ। अब उसका यी अभिव्यक्तिहरूले चिजलाई त्यतातिर लैजान्छ, त्यसकारण उसले यसमा थप प्रश्न पार्नुपर्छ। हामीले यसबारेमा केही पनि भन्न सक्दैनौँ। जनताको आवाज चाहिँ के छ भने सरकारमा जस्तो किसिमको प्रतिनिधित्व भइरहेछ त्यो प्रतिनिधित्व चाहिँ विवादास्पद छ र ती मानिसहरूलाई समाजले ओन गर्न सक्ने स्थिति छैन।
हजुर।
अब समाजले ओन गर्न नसक्नेलाई सरकारले, सेनाले कसरी ओन गर्ने हो?
होइन, माओवादी अध्यक्ष डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डले हामीलाई बचाउने सेनाले सिंहदरबार अदालत किन बचाउन सकेन भनेर त प्रश्न गर्नुभएको थियो नि त।
त्यसकारण गाह्रो छ।
सेनाले हिजो गरेको पत्रकार सम्मेलनमा कसरी हेर्नु भएको छ डाक्टर साहब? सेनाले जुन हिसाबले पत्रकार सम्मेलन गर्यो, कति राम्रा कुराहरू आए, कति नराम्रा कुराहरू आए, अथवा के खालको चाहिँ पत्रकार सम्मेलन गर्यो सेनाले, कसरी हेर्नु भएको छ? माओवादी अध्यक्ष प्रचण्डले जुन अभिव्यक्ति दिनुभयो यसलाई पनि कसरी हेर्नु भएको छ यहाँले?
होइन, अब माओवादी अध्यक्षले जे भन्नुभएको छ, अब उहाँहरूले चाहिँ मानव रक्षा महत्त्वपूर्ण कुरा हो, संरचना त भोलि पनि बनाउन सकिन्छ भनेको छ।
हो।
अब यस्तो बेलामा माओवादी अध्यक्षहरू बचे, सिंहदरबार भोलि बनाउला त सिद्धिहाल्यो नि, बराबर भइगयो नि त कुरा। किन यसमा हामी लड्ने? जब त्यही कुरा उनीहरूको हो भने हामी किन लड्ने भने फेरि यसले यसो भन्यो, उसले यसो भन्छ, एउटाले बाहिर बनाउँछ, अर्कोले के गरिदिन्छ, हामी कोपमा पर्छौँ। हामी कोपमा पर्ने कुरा नगरौँ। प्रचण्डहरू जिउँदैछन्, जब उनीहरू जिउँदैछन् भने भोलि सिंहदरबार बनाउँछ, त्यसरी हामी बुझौँ। त्यही कुरालाई सेनाले पनि ओन गरेको हो भने सिद्धो कुरा किन हामीले डिबेट गरिरहने?
सेनाको भूमिका चाहिँ अन्त्यमा डाक्टर साहब के कस्तो रूपमा चाहिँ सेनाको भूमिका हुनुपर्ला राज्यको लागि? सेनाले पत्रकार सम्मेलन गरेर जुन कुराहरू भनिराखेको छ, अब सेना कसरी जानु पर्ला?
सेना भनेको जाने संस्था होइन, सेना भनेको देशको सिमाना रक्षा गर्ने संस्था हो, राष्ट्रियता जोगाउने संस्था हो, सङ्कट पर्दाखेरि अगाडि आउने संस्था हो सेना भनेको। अब यसरी सेनाले चाहिँ विज्ञप्ति दिँदै जान थाल्यो, मिट the press गर्दै जान थाल्यो भने यसको हालत नेपाल प्रहरीको जस्तो हुन्छ। नेपाल प्रहरीको अवस्था र भूमिका, उनीहरूको इमेज जस्तो छ सोसाइटीमा त्यो जम्मैलाई थाहा छ।
त्यसकारण म सेनालाई संयम हुनको लागि भन्छु, जहीँ त्यहाँ उसले पत्रकार सम्मेलन गरेर हिँड्ने होइन। जे कुरामा नेपाली जनताले आशंका गरेका छन् त्यो कुरामा चाहिँ उसले स्वयंलाई स्पष्ट पार्नै पर्छ। तर त्यसको लागि नेपाल प्रहरी जस्तो मिट the press गर्दै आउनु नेपाली सेनाको लागि सुहाउने कुरा हो जस्तो मलाई लाग्दैन। तर उसले अब हामीभन्दा जान्ने, हामीभन्दा ठुला फुलिलाका मान्छेहरू त्यहाँ छन्, केही बुझेरै उनीहरूले यो गरेको होला। अब हामी राम्रोसँग बुझ्दैनौँ। त्यसकारण म सेनालाई के पनि भन्न चाहन्छु भनेदेखि सिभिल आर्मी रिलेसन पनि अलिकति सघन हुनु पर्यो र समाजले सेनालाई ओन गर्नु पर्यो। यो हाम्रो सेना हो भन्ने एउटा वातावरण उनीहरूले निर्माण गरिदिनु पर्यो। यस्ता खालका संशयहरू रहिरह्यो भनेदेखि समाजले उसलाई ओन गर्न हिचकिचाउँछ।
हो, सेनाप्रतिको विश्वास त धेरै छ नि डाक्टर साहब।
त्यो हो भने विश्वास, उसको काम पनि विश्वासिलो हुनु पर्यो। सेनाप्रति विश्वास धेरै छ, तर प्रचण्डले नै भनिसके हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाएन? अब प्रश्नवाचक त भयो नि त, किन बचाएन त उसले?
हो।
त्यो बचाउने जिम्मेवारी कसको हो त? हिजो राजाको रक्षा गर्ने जिम्मेवारी कसको? आज पनि राष्ट्रपति भवन जल्यो, त्यसको रक्षा गर्ने जिम्मेवारी कसको त? प्रचण्डको कि वाइसिएलको? यस्तो यस्तो कुरा गर्दै गयो भने विवाद बढ्दै जान्छ। त्यसकारण सेना निर्विवाद हुनुपर्छ, निर्विवाद ठाउँमा ऊ बस्नुपर्छ। त्यसको लागि उसले यस्तो खालको काम कारबाही जति थोर गर्यो त्यति उसलाई फाइदा हुन्छ। किन काम गर्दा नै गल्ती हुने हो र अरूलाई गल्ती गर्ने छुट छ, राष्ट्रिय धरोहरलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन मैले बुझेसम्म।
हजुर।
अब उनीहरूले त्यो कसरी बुझेको छ त्यो म भन्न सक्दिनँ।
हजुर डाक्टर साहब, अब अन्त्यमा छौँ। अन्त्यमा सेनाले नै यो सरकारको जिम्मा लिएर चुनाव गराउनु पर्ने थियो, सेनाले गर्न पनि सक्थ्यो, सेनासँग चाहिँ एकदम सुनौलो मौका पनि थियो भन्ने कुरा पनि आउँछ। यसमा सेना चुकेको हो कि के हो डाक्टर साहब?
होइन, अब त्यो चुकेको नचुकेको भन्ने कुरा छैन। मैले भनिहालेँ सेनाको काम चाहिँ देशको सिमाना रक्षा गर्ने हो। त्यसपछि सङ्कट पर्दाखेरि उसले आफ्नो भूमिका पुरा गर्नुपर्ने हो। अब यहाँ एकातिर देशको सिमाना पनि रक्षित छैन, अर्कोतिर राज्यका संरचनाहरू जलेको जलै छन्। अब नेपाली सेनाको बारेमा योभन्दा चर्को भन्यो भने घुच्चुकमा फेरि आफैले खाइएला, बोल्ने कुरा पनि आएन। यी कुराहरूमा उसले चाहिँ आफ्नो भूमिकालाई जीवन्त राख्नुपर्ने हुन्छ। बाँकी
जेनजी आन्दोलनमा सेनाको भूमिका राम्रो रह्यो नि डाक्टर साहब?
अब जे उसको विचारमा राम्रो रह्यो, किनभने भौतिक क्षति मानवीय क्षतिको तुलनामा सामान्य कुरा हो भन्ने उसको बुझाइ थियो। अब हाम्रो बुझाइमा उसले भौतिक संरचना स्वतः सुरक्षा दिनुपर्ने दायित्व थियो उसँग। उसले के भन्यो भनेदेखि पहिलो दायित्व चाहिँ मानवीय क्षति हुन नदिने हो। त्यो उसले भनिदिने बित्तिकै र प्रहरीले हतियार बिसाउने बित्तिकै सहरमा भागदौड लुटपाट मचियो। अब मुलुक चाहिँ कमसेकम 50 वर्ष पछाडि गयो भन्ने मेरो आफ्नो बुझाइ छ। अब सेनाको बुझाइमा यो सामान्य कुरा हो भन्ने भएपछि त हाम्रो त कुरै मिलेन नि त। हामी यो सामान्य कुरा हो भन्ने ठान्छौँ, ऊ यो सामान्य कुरा हो भन्ने ठान्छ। अब हाम्रो त लाइन अफ एक्सन नै मिलेन नि त। जनताको आवाज चाहिँ त्यो हो, अब सेनाको आवाज के हो त्यो म भन्न सक्दिनँ।
देशको राजनीतिक अवस्था जुन हिसाबले जेनजी आन्दोलनपछि अगाडि बढेको छ, सेनाले पनि हिजो पत्रकार सम्मेलन गरेर धेरै कुरा भनेको छ, हामी कुन अवस्थामा छौँ वरिष्ठ अधिवक्ताज्यू, देश कतातिर जाँदैछ?
अब अहिले चाहिँ यो जेनजी मुभमेन्ट पछि मुलुकले जुन एउटा सेप लिनुपर्ने हो, जुन एउटा क्लियर कट डिरेक्सनमा जान सक्नु पर्थ्यो, त्यो अहिले हुन सकेको अवस्था छैन।
हजुर।
अहिले पनि हामी तरल अवस्थामा छौँ। मुलुकले एउटा डिरेक्सन लिइसकेको स्थिति छैन।
हजुर।
र एउटा गम्भीर आशंका के हुनसक्छ भने, त्यो सम्भावना के हुनसक्छ भने मुलुक एउटा एकपछि अर्को जटिलता र गम्भीर जटिलतामा चाहिँ मुलुक चाहिँ भाँसिन सक्छ।
हजुर।
अब त्यो भनेको चाहिँ अहिले गम्भीर एउटा दुर्भाग्यजनक हुनसक्छ, किनभने जेनजीको जुन एउटा स्पिरिट हो, त्यो स्पिरिटलाई इन्स्टिट्युसनलाइज गर्नुपर्ने आवश्यकता छ, त्यसलाई संस्थागत गर्नुपर्ने आवश्यकता हो।
हजुर।
जेनजीको डिमान्ड के थियो भने जुन स्ट्रक्चरल करप्सन छ, संरचनागत चाहिँ जुन भ्रष्टाचार छ, कुशासन छ, बेथिति छ र मुलुकलाई जसरी एउटा सिस्टमेटिक ढङ्गले मुलुकलाई लुटिएको छ, मुलुकलाई प्लन्डर गरिएको छ र आज मुलुकका 80 लाख जनसङ्ख्यालाई बाहिर धपाइएको छ।
हजुर।
मुलुकमा चाहिँ के छ भने बस्ने वातावरण सिर्जना भएन उनीहरू र यसले गर्दाखेरि के हो भने मुलुक अहिले चाहिँ युवाविहीन भएको स्थिति छ। मुलुकमा गरिबी बढ्दैछ, बेरोजगारी बढ्दैछ र यो इनइक्वालिटी बढ्दैछ, पभर्टी बढ्दैछ। यस्तो स्थितिमा मुलुकलाई एउटा डिरेक्सनमा लाने चाहिँ चुनौती छ र जेनजीको जुन स्पिरिट हो, त्यो स्पिरिट नै अब हाइजेक होला कि भन्ने एउटा गम्भीर खतरा देखिएको छ।
हजुर। वरिष्ठ अधिवक्ताज्यू, हाइज्याक भइसक्यो कि हाइज्याक होला कि भन्नेमा छौँ हामी अहिले पनि।
अहिले नै त्यो नभनौँ, त्यो स्थिति अहिले नभनौँ। अहिले पनि चाहिँ के छ भने स्थिति अहिले रिस्कमा छ, हामी चौबाटोमा छौँ।
हजुर,
तर अहिले पनि हामी एउटा सामूहिक राष्ट्रिय प्रतिबद्धता भयो भने
के के कारणले रिस्कमा छ वरिष्ठ अधिवक्ताज्यू? हामी कुन अवस्थाले गर्दाखेरिमा गाह्रो अवस्थामा छौँ अहिले?
होइन। अब यस्तो छ, यो यदि स्टेबल कोर्समा गएन भने जस्तो एउटा कुरा त के गर्नु पर्थ्यो भने अहिले नागरिकहरूको जुन ट्रस्ट डिफिसिट छ हिजो राज्यका प्रति, किनभने राज्यले नागरिकहरूको समस्यालाई सम्बोधन गर्न सकेको थिएन।
हजुर।
राज्यले एउटा डेलिभरी गर्नुपर्ने ठाउँमा भ्रष्टाचार मात्रै भयो, बेहिसाब भ्रष्टाचार बढ्यो, कुशासन बढ्यो। भन्दाखेरि त्यसलाई कुशासनलाई सुशासनमा रूपान्तरित गर्न सक्नु पर्यो र मुलुकलाई एउटा स्टेबल कोर्समा लैजानु पर्यो। भन्दाखेरि अहिले चाहिँ जुन एउटा त्यो लक्षण देखाउनु पर्थ्यो, अहिले चाहिँ त्यो एउटा पोजिटिभ डिरेक्सनमा मुलुक गइरहेको छ भन्ने कुराको बारेमा राष्ट्रलाई आश्वस्त गर्न सक्नु पर्थ्यो। अहिले म के भन्न चाहन्छु भने दुई तिनवटा काम त अत्यन्तै जरुरी थियो नि।
हजुर।
यत्रो भ्रष्टाचार भयो तर एकजना पनि करप्सनमा भएको व्यक्तिलाई अहिले एकजनाले पनि नियन्त्रणमा लिएको छैन, एकजनालाई पनि कानुनको दायरामा ल्याइएको छैन, न्यायको दायरामा ल्याइएको छैन।
हो।
अब त्यसपछि यत्रो जुन चाहिँ नरसंहार भयो त एकजनालाई पनि कानुनको दायरामा ल्याइएन, जबकि स्पष्ट छ आखिर 23 गते त एउटा नरसंहार थियो नि। त्यो आफ्नो नागरिक, निहत्था नागरिकमाथि, बालबालिकामाथि गोली चलाउनु भनेको त यो त युद्ध अपराधभन्दा पनि खतरनाक कुरा हो नि, त्योभन्दा पनि जघन्यतम अपराध हो नि। तर अब अहिलेसम्म राज्यले त्यसमा संलग्न भएको एकजनालाई पनि कारवाहीको दायरामा ल्याउन सकेको छैन। त्यसले गर्दाखेरि के छ भने अब मुलुकको एउटा मोहभङ्गको स्थिति तयार हुँदैछ। यत्रो अपराधमा संलग्न भएको व्यक्तिहरू अदण्डित रहने हो कि? 24 गतेको पनि यत्रो चाहिँ गम्भीर महादुर्घटना भयो, मुलुकको चाहिँ पहिचानै मेटिने गरी दुर्घटना भयो, इतिहासै मेटिने गरी त्यो दुर्घटना भयो, न्यायपालिका ध्वस्त भयो, कार्यपालिका ध्वस्त भयो, व्यवस्थापिका ध्वस्त भयो। तर अहिले त्यसलाई चाहिँ के छ भने जुन एउटा न्यायिक प्रक्रिया सुरु हुनुपर्थ्यो, छानबिनको प्रक्रिया सुरु हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। अब
यसमा को चुक्यो वरिष्ठ अधिवक्ताज्यू? अन्तरिम सरकारको प्रधानमन्त्री चुक्नुभयो अथवा नेपाली सेनाले सरकार निर्माणमै गल्ती गर्यो अथवा राष्ट्रपतिको भूमिका कमजोरी भयो, के भयो? जेनजी आन्दोलनपछि जुन खालको चाहिँ घटनाक्रममा हामी आयो, कसले कहाँनिर के हाइज्याक गर्यो?
यस्तो छ, म कुनै यो ब्लेम गेममा जान चाहन्न, फलानाले गर्यो चिलानाले गर्यो, अहिले त्यो रिस्की समय छ। अहिले हामीले चाहिँ के हो भने एउटा पोजिटिभ फिडब्याक दिनु पर्यो। पोजिटिभ फिडब्याक भनेको के हो भने अहिले चाहिँ यो फेलर भयो भने कलेक्टिभ फेलर हुन्थ्यो, यो एउटा सफलताको बाटोमा हो भने राष्ट्र सफल हुन्छ। अहिलेको जुन यो प्रोसेस मुलुकमा इनिसिएट भएको छ, यदि यो लजिकल एन्डमा पुग्यो, तार्किक निष्कर्षमा पुग्यो भने मुलुक एउटा चाहिँ ट्र्याकमा आउँछ। अदरवाइज चाहिँ के छ भने मुलुक चाहिँ झन् ठुलो एउटा चाहिँ महादुर्घटनामा पर्नेछ, फेरि त्यसलाई एउटा ट्र्याकमा ल्याउनलाई चाहिँ गाह्रो हुनेछ। भनेपछि अब यो चाहिँ के छ भने एउटा कुनै इन्स्टिट्युसनलाई मात्रै दोष दिनुभन्दा पनि यो चाहिँ कहीँ न कहीँ हाम्रो चाहिँ एउटा कलेक्टिभ एउटा फेलरको स्थिति हो।
हजुर।
एकाउन्टेबिलिटी हेर्नुहोस्, एउटा कुरा के छ भने 23 र 24 गतेको जुन दुर्घटना भयो त्यसको लागि त एकाउन्टेबिलिटी स्थापित हुनु पऱ्यो नि, जस्टिस हुनु पऱ्यो नि, पीडितले न्याय पाउनु पऱ्यो नि, र चाहिँ के छ भने ट्रुथ इस्टाब्लिस हुनु पऱ्यो नि। त्यतातिर अहिलेसम्म कुनै प्रगति हुन सकेको छैन। अब यो दुर्भाग्यजनक हुनसक्छ। भोलि चाहिँ के हुन्छ भने आज सेक्युरिटी थ्रेट छ मुलुकमा, सेक्युरिटी भ्याकुम छ।
हो।
यस्तो स्थितिमा जब सेक्युरिटी सिचुएसन क्रेडिबल भएन भने चुनाव हुन सक्दैन, सेक्युरिटी भ्याकुममा चुनाव हुन सक्दैन।
यही अवस्थामा चुनाव हुँदैन वरिष्ठ अधिवक्ताज्यू कि फागुन 21मा सरकारले चुनावको मिति तोकेको छ, हतियारहरू बाहिर छन्, कैदीहरू बाहिर छन्, यस्तो अवस्थामा चुनाव होला कि नहोला?
होइन, अब अनि यस्तो छ, चुनाव त गराउनै पर्छ नि, चुनाव हुँदैन भन्ने हामीले छुट छैन। अन्डर एनी सर्कमस्टान्सेस कुनै पनि स्थितिमा परिस्थितिमा चुनाव गराउनै पर्छ, चुनाव गराउने वातावरण बनाउनै पर्छ। त्यस कारण चाहिँ के छ भने सेक्युरिटी सिचुएसन राम्रो छैन। सेक्युरिटी सिचुएसन कसले इम्प्रुभ गर्ने हो? स्टेटले गर्ने हो। हतियार लुटिएको छ त्यसलाई कसले फिर्ता ल्याउने हो? स्टेटले ल्याउने हो। भनेपछि के हो भने यदि राज्यले खुट्टा टेक्यो भने त्यो गर्न सक्ने कुरा केही पनि छैन नि। आखिर चुनाव त यस्तै जटिलताको बिचमा, त्यत्रो माओवादी कालमा पनि त सुरक्षा चुनौती थियो नि, गम्भीर जटिलता थियो नि, मुलुकमा चुनाव भएकै हो नि। त्यस कारण के हो भने मुलुकमा चाहिँ के छ भने यो पढ्न नजान्ने विद्यार्थीले आज पानी पर्यो म इक्जाम दिन जान्न भने जस्तो त्यो कुरो गर्नु मिल्दैन। चाहिँ के हुन्छ भने त्यो विद्यार्थीले पढाइ गरेकै हुनुपर्छ र यो र त्यो बहानामा चाहिँ के छ भने जाँचलाई सार्न मिल्दैन, यो परीक्षाको घडी हो।
हजुर, अब सेनाको कुरा गरौँ। हिजो सेनाले जुन पत्रकार सम्मेलन गर्यो, सेनाको भूमिका कस्तो रह्यो जेनजी आन्दोलनपछि, जेनजी आन्दोलनमा, र अहिले सेनाले जुन स्टेटमेन्ट जारी गरेको छ यसलाई यहाँले कसरी हेर्नु भएको छ? एकजना कानुन न्यायको विद्यार्थी, लामो समय कानुनमा काम गर्नुभएको व्यक्ति, कसरी हेर्नुहुन्छ सेनाको भूमिकाको विषयमा?
मेरो विचारमा चाहिँ एउटा मुलुकमा एउटा गम्भीर सेक्युरिटी भ्याकुम भएकै हो। 23 गते एउटा चाहिँ अत्यधिक बल प्रयोग भयो, म्यासिभ स्केलमा चाहिँ के छ भने एउटा निहत्था बालबालिकामाथि गोली प्रहार गरियो। 24 गते सबैले हात उठाइदियो, पुलिसले पनि हात उठायो, मिलिट्रीले पनि हात उठायो। र म अहिले पनि के भन्छु भने 24 गतेको 23 गतेको पनि शक्तिको जुन अत्यधिक बल प्रयोग भयो त्यो पनि एउटा बदनियत छ, त्यो गर्नु हुँदैन थियो। र 24 गतेको जुन महादुर्घटना भयो त्यसलाई रोक्न सकिन्थ्यो। त्यसलाई चाहिँ के हो भने आखिर सेक्युरिटी सेक्टरको काम के हो त? उसले चाहिँ त यत्रो सिंहदरबार जलिरहेको छ, यत्रो सर्वोच्च अदालत जलिरहेको छ हो नि। 24 गतेको स्थितिले त मुलुकमा स्टेट कोल्याप्सको अवस्था जन्माएको छ नि। भन्दाखेरि के हो भने अब एउटा सुधारको एउटा प्रक्रिया के पनि छ भने यो नेपालको सेक्युरिटी सेक्टरको पनि के छ भने म्यासिभ रिफर्मको आवश्यकता छ। कसरी चाहिँ यो प्रोफेसनल नेपालको मिलिट्रीलाई कसरी प्रोफेसनल बनाउने, सेक्युरिटी सेक्टरलाई कसरी वेल इक्विप्ड बनाउने, कसरी चाहिँ वेल एउटा फुली प्रोफेसनल बनाउने, त्यो गम्भीर चुनौती छ। किनभने भोलि पनि योभन्दा अर्को स्थिति आउन सक्छ। आखिर सेक्युरिटी फोर्सले हामीले सेक्युरिटी त दिन सक्नु पऱ्यो। कुनै पनि स्टेटको एउटा फर्स्ट एन्ड फरमोस्ट ड्युटी भनेको के हो भने ल एन्ड अर्डर मेन्टेन गर्नु हो। ल एन्ड अर्डरै मेन्टेन हुन सकेन भने त अब केही पनि हुँदैन। मुलुकको डेभलपमेन्ट भन्ने कुरा त धेरै परको कुरा हो, चुनाव भनेको धेरै परको कुरा हो। बेसिक एउटा चाहिँ रिक्वायरमेन्ट चाहिँ ल एन्ड अर्डर हो। त्यस कारण के छ भने नेपालको सेक्युरिटी सेक्टर चाहिँ चुकेकै हो। अब त्यो नियोजित हो या डिजाइनमा भएको हो या यतिकै ओभरलुक भएको हो, त्यो कुराको बारेमा चाहिँ के छ भने गम्भीर छानबिन पनि हुनु जरुरी छ। कहाँबाट चाहिँ के छ भने मिसिङ लिङ्क के हो, किन चाहिँ सेक्युरिटी दिन सकेन, सिंहदरबार किन जल्नबाट रोक्न सकेन, राष्ट्रपतिको कार्यालय किन जल्नबाट रोक्न सकेन, सर्वोच्च अदालत किन जल्नबाट रोक्न सकेन? मेरो विचारमा यसको चाहिँ एउटा विश्वसनीय चाहिँ छानबिन हुनैपर्छ र यसको चाहिँ तथ्यहरू चाहिँ उजागर हुनैपर्छ। र यसमा जो जिम्मेवार छन्, आखिर मिलिट्री भनेर मिलिट्री त एउटा इन्स्टिट्युसन हो, पुलिस एउटा इन्स्टिट्युसन हो, त्यसलाई मिलिट्री जिम्मेवार पनि नभनौँ।
हो।
मिलिट्रीको कुनै एउटा अफिसर कमान्डमा रहेको को छ, कसले मिस चाहिँ ब्रिफिङ गर्यो कि या त्यसको लिडरसिपबाट पनि त्यस्तो भयो कि, त्यस कारण के हो भने त्यो त एउटा त्यसमा त कारवाही हुनसक्छ नि, कारवाही हुनु पनि पर्छ नि त, नभए भोलि पनि यो हुन्छ। त्यस कारण के हो भने किन चाहिँ सेक्युरिटी सेक्टरले राज्यलाई सुरक्षा दिन सकेन, किन यत्रो ठुलो दुर्घटनालाई रोक्न सकेन? एउटा सहजै हामी अनुमान गर्न सक्छौँ कि त्यो रोक्न सकिन्थ्यो होला। र त्यसको लागि जस्तो भन्नुहोस् न, सिंहदरबारमा छुट्टै एउटा युनिट छ सिंहदरबारको रक्षाको लागि, राष्ट्रपति कार्यालयमा छुट्टै एउटा युनिट छ त्यसको रक्षाको लागि, सर्वोच्च अदालतमा छुट्टै एउटा युनिट छ। भनेपछि त्यसलाई टाइमली त्यो परिचालित त हुनुपर्थ्यो नि। त्यसको के चाहिँ लिङ्केजेज हो, त्यो किन यस्तो हुन गयो भन्ने कुरा चाहिँ के छ भने त्यसको छानबिन पनि हुनु पर्यो र त्यसमा ग्याप कहाँनिर भयो त्यसलाई चाहिँ त्यसको इन्स्टिट्युसनल रिफर्म पनि हुनु पर्यो। र त्यसमा यो यदि डेलिबरेटली यदि नियतवश यदि यस्तो भएको छ भने तिनीहरूलाई कारवाही पनि गर्नु पर्यो।
हजुर।
तिनीहरूलाई चाहिँ नगरिकन फेरि भोलिको चुनौतीहरू चाहिँ हामी सामना गर्न सक्छौँ।
त्यसो हिजो दुर्गा प्रसाईले एयरपोर्टबाटै बोल्दाखेरि दुई चारवटा कुरा गरे, जस्तो प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि केही कुराहरू राखे। त्यो सँगसँगै अब हिन्दू राष्ट्र चाहिँ यो देशमा कायम गरिन्छ, होइन भने यो देश टुक्रिन्छ, म एक्लै भए पनि मलाई कसैले साथ दिनुहुन्छ भने पनि मैले विगतमा भन्दै आएका कुरा नि धेरै पुग्दै गएका छन्, फेरि त्यही परिस्थिति आउनेवाला छ भनेर फेरि कुन किसिमको सङ्केत गर्दैछन् दुर्गा प्रसाई?
होइन त, हिन्दू राष्ट्र घोषणा गरिन्छ त होइन, हिन्दू राष्ट्र नै घोषणा गर्दै गरेको सुन्थेँ म, किनभने जे गरे पनि हुन्छ भन्ने भयो।
यो संविधानै छैन, केही नै छैन, त्यत्तिकै चलिहाल्छ भन्ने उनको।
हो त, यो संविधान अनुसारै भएको छ नि त यो, त्यो त हो नि त उनले भनेको कुरा। त्यसकारण उनको तर्क के छ भने जे स्थिति अहिले यहाँ विद्यमान छ यो चाहिँ परचक्रीहरूको कृपा हो भन्ने उहाँको भनाइ छ। त्यसकारण परचक्रीको हातबाट हाम्रो आफ्नो हातमा चाहिँ नेपालको राजनीति ल्याउनु पर्यो भन्ने चाहिँ दुर्गा प्रसाईको भनाइ छ। अब सुशीला कार्कीले भन्नु पर्यो, वास्तवमा यो परचक्रीको सरकार हो कि होइन? जसलाई उहाँले मन्त्री बनाउनु भएको छ ती मानिसहरू वास्तवमा नेपाल र नेपालीकै एउटा बलबुताबाट हुन् कि रिमोटबाट हो त? त्यो उहाँले भन्नु पर्यो, प्रश्न भन्नु पर्यो। पछिल्लोचोटि पनि दुई तिनजना मन्त्रीहरूको नामको कुरा आइरहेछ, ती मन्त्रीहरूमाथि पनि व्यापक प्रश्न उठिरहेछ, त्यस्तो हो कि होइन? बारबारा फाउन्डेसनको, समता फाउन्डेसनको कुरा आइरहेछ, त्यसमा प्रशस्त विदेशी लगानी भन्ने छ, त्यो हो कि होइन? र तिनीहरूको बलमा तपाईँ प्रधानमन्त्री हुनुभएको हो कि जेनजीको रगतको बलमा तपाईँ प्रधानमन्त्री हुनुभएको, त्यो प्रश्न पार्नुपर्छ। मेरो सुझाव चाहिँ के छ भने उहाँले यस प्रकारले उहाँले जे क्याबिनेट गठन गर्नुभएको छ अत्यधिक विवादित व्यक्तिहरू मात्रै त्यसमा भएको हुनाले यसलाई अलिकति समावेशी बनाउनुपर्छ। उहाँले जो एउटा निष्कलङ्कित र स्वच्छ पहिचान लिएर समाजमा अगाडि बढिराखेका छन् ती व्यक्तिहरूलाई पनि उहाँले यसमा सामेल गर्नुभएको खण्डमा प्रश्न उठाउनेहरूलाई प्रश्न उठाउन त्यति सहज हुँदैन। तर अब अहिले त चारजना चाहिँ बारबारा फाउन्डेसनबाट छन्, तीनजना समता फाउन्डेसनबाट छन्, दुईजना हेमिल्टन फाउन्डेसनबाट छन्, अरू कहाँबाट भन्ने छ, न जेनजीको त्यहाँ छ न केही पनि छैन। अनि भनेपछि त सरकारको क्रेडिबिलिटीमा त भयङ्कर प्रश्न उठ्ने भयो नि त। त्यस कारण उहाँले त्यतिको लागि, आफ्नो लागि र आफ्नो सरकारको बचाउको लागि भए पनि सरकारलाई चाहिँ उहाँले समावेशी गर्नुपर्छ। अघि पनि मैले भने जस्तो समाजले ओन गर्न सक्ने खालका यिनीहरू चाहिँ पार्टिकुलर एनजिओ, पार्टिकुलर जत्थाको भन्दा पनि वास्तवमा आम समाजका सामाजिक मान्छेहरू हुन् जसले हाम्रो मुलुकको प्रतिनिधित्व गर्न सक्छन् र सबै वर्ग समुदायलाई समन्वयिक व्यवहार गर्न सक्छन् भन्ने खालको होइन भने त सुरु भइसक्यो। अब अहिले केही सेलिब्रेटीहरू हामीले यो 10-20 वर्षमा आर्जन गरेका थियौँ देशमा, जस्तो कुलमानको कुरा थियो, महावीर पुनको कुरा थियो, डाक्टर सन्दुक रुइतको कुरा थियो, केही सेलिब्रिटीहरू जो हामीले अर्न गरेका पात्रहरू थिए नि त। अब ती पात्रहरूमाथि नै अहिले प्रश्न उठ्न थाल्यो। अब कुलमानको धज्जी उडाउन थाले मान्छेहरू, सबैभन्दा सदाचारी इत्यादि भन्ने कुरा थियो, उनीमाथि करोडौँको घोटालाको कुरा भन्न थाले, पत्रकारहरूले चाहिँ रिपोर्टिङ गर्न थाले, डरलाग्दा रिपोर्टहरू दिन थाले। अब सन्दुक रुइतलाई चाहिँ बारबारा फाउन्डेसन इत्यादिसँग भन्न थाले, अर्कालाई भन्न थाले। अब यो प्रश्न कसैले उठायो भने प्रश्न उठाउने बित्तिकै त्यसलाई जातीय आधारमा ध्रुवीकरण गरिदिने, त्यहाँभित्र केही तर्क छ कि केही तथ्य छ कि त्यो नहेर्ने, एकैचोटि यसो हेर्ने कुन जातिको, नाक लामो भएको छ, कालो गोरो कस्तो छ, यसरी हेर्ने बित्तिकै त कसैको बारेमा पनि केही भन्न पनि नसकिने भयो, केही बोल्न पनि नसकिने भयो, किनभने बेकारमा ट्रोल भइन्छ। त्यस कारण यस्तो खालको जुन परिवेश उत्पन्न भइराखेको छ, यो परिवेश ल्याउनमा अब यो जेनजी सरकारको जुन छनौट विधि छ त्यो उल्लेखनीय मात्रामा जिम्मेवार छ। त्यस कारणले यस्तो खालको सन्देहास्पद पात्रहरूलाई मात्रै अगाडि सार्ने, अनेक किसिमका एनजिओहरूसँग जोडिएका मानिसहरू, एनजिओको एउटा कार्यकर्ताको वास्तवमा राज्य चलाउने हैसियत बन्छ कि बन्दैन भन्ने पनि गम्भीर प्रश्न हो नि त। एउटा एनजिओको चाहिँ ऊ हस्ती छ, त्यति आधारमा ऊ मन्त्री भइहाल्नु पर्ने, त्यस्तो मिल्छ? यो गम्भीर प्रश्न भयो नि त यो त। यस्तो परिस्थितिमा त्यस्ता मानिसहरूलाई केही त्यहाँ जोड्नु नै परेको छ भने पनि आम समाजले ओन गर्ने मान्छेहरू पनि त त्यहाँ हुनु पऱ्यो नि त। न जेनजीको मान्छे भइदिने, न आम सरकारको मान्छे भइदिने, न केही पनि मिलेन। त्यसो भने त्यो सरकारलाई भोलि कसले चाहिँ बचाउ गर्ने, कसले प्रतिरक्षा गर्ने त? अनि उसले त्यसमा पनि अझ 6 महिनाभित्र चुनाव गर्छु भन्ने ओड छ, त्यसलाई चाहिँ सम्पादन गर्न नसकेको खण्डमा आइलाग्ने जुन राजनीतिक रिक्तता हो त्यसको पूर्ति कसरी गर्ने त? त्यसो भने ल भयो भने त सक्यो, खिलदारले गरेर देखाए सक्यो कुरा। अब यसले चाहिँ त्यो गरेर दिए, जस्तो अहिले चाहिँ 1 महिना बितिसक्यो, विषय प्रवेशै छैन, अब 5 महिना बाँकी रह्यो, सबैको मुखमा के छ भने चुनाव हुन सक्दैन, सम्भव छैन, अदालतले के गरिदिनु, पुनर्स्थापित गरिदिने हो कि के गरिदिनु, ल गरिदियो भने अनि के हुन्छ, फेरि मुठभेड हुने होला, फेरि द्वन्द्व हुने होला, अनि त्यसको चाहिँ जवाबदेहिता कसले लिने त? त्यसकारण एउटा विश्वासको वातावरण बनाएर दलहरूसँग पनि संवाद गरेर जेनजीहरूलाई पनि विश्वासमा लिएर चाँडोभन्दा चाँडो चाहिँ देशलाई निकास दिएन भनेदेखि त्यो चाहिँ अनहोनी कुरा हुन्छ र त्यहीतिर दुर्गा प्रसाईले इङ्गित गरिरहेछन्। अब भोलि दुर्गा प्रसाईले भनेको सबै कुरा मिल्दै आइरहेछन्, भोलि त्यो कुरा पनि मिल्यो भने के हुन्छ? मानिलिउँ यो सरकार पल्ट्यो, अहिले त आम विद्रोहका साथ प्रहरी कार्यालय घेरे पनि, सैनिक मुख्यालय घेरे पनि, सिंहदरबार घेरे पनि गोली चलाउन पाइँदैन भने गोली नचलाएर राज्य कन्ट्रोल गर्न सकिन्छ त? अब भोलि सुशीला कार्कीले पनि गोली चलाउनु पर्ने स्थिति आयो भने अनि कस्तो किसिमको स्थिति यहाँ उत्पन्न हुन्छ त? त्यसो भएको हुनाले जुन एउटा न्यायिक जाँचबुझ आयोग छ, यो न्यायिक जाँचबुझ आयोगले तदारुकताका साथ चाहिँ काम गर्न थाल्नु पर्यो, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ म्यान्डेट पनि हो। अब यसरी पर्खेर हेर्ने हो भनेदेखि त अथवा त्यसका आधारहरू तयार, जस्तो उनीहरूलाई झोङ्क चल्यो महरालाई समाते, भोलि अर्कोलाई समात्लान्, अर्कोलाई समात्लान्, कसरी के आधारमा कसलाई कसलाई समात्ने? जस्तो अख्तियारको प्रमुख कुरा, अख्तियार प्रमुखमाथि नै तीन चारवटा आरोप, गम्भीर गम्भीर आरोपहरू छन्। अब व्हाइट बडीको कुरा, शेरबहादुरमाथि त कति हो कति, शेरबहादुर
अब गृहमन्त्रीले भनिसके गिरिबन्धु जग्गाबारे कसैले उजुरी हाल्न आएमा तुरुन्त कारवाही सुरु हुन्छ भन्दैछन्।
होइन, गिरिबन्धुमाथि मुद्दा के भनेको तिनले? गिरिबन्धु विषयमा मुद्दा हाल्ने ओम प्रकाशै होइन, होइन नि, पहिला मुद्दै हालिसकेको होइन, ओम प्रकाशले हाले होइन र भने के भन्छन् केटाहरू, म कुरै बुझ्दिनँ के भने त्यस्तो।
कसैले उजुरी हाल्न आयो भने फेरि कारवाही हुन्छ।
मैले सुने बुझे अनुसार त गिरिबन्धु सम्बन्धमा त अदालतमा मुद्दा त ओम प्रकाश अर्यालकै त्यही बेला छ त अलि हो। यसले के देखाउँछ भनेदेखि, जस्तो मैले अन्त पनि भनेको थिएँ नि त, जस्तो कुलमानलाई चाहिँ विद्युत विभागबाट निकालियो होइन, कुलमानले पनि त निकाले। राज्यको त धर्मै त्यही रहेछ नि त, सबैले आफ्नो मतमा नमिल्नेहरूलाई अपमानित गर्ने, निष्कासन गर्ने, आफ्ना भक्तहरूलाई चाहिँ ल्याएर त्यहाँ भर्ने, यो त राज्यको चरित्रै रहेछ नि त। त्यस कारणले गिरिबन्धुको चाहिँ सच्चाइ, गिरिबन्धु यिनीहरूले भने जस्तो पनि होइन, गिरिबन्धु त हाउसबाट अगाडि बढेको कुरा हो। गिरिबन्धु हाउसले विधेयकै पारित गर्यो भने त्यहाँ त अब फाइल भन्ने कुरा के हुन्छ त्यसको र? मेरो विचार त्यसको केही पनि हुँदैन। यदि त्यो विधेयक पारित भइसकेको हो भने सक्यो त्यो त्यो भ्रष्टाचारसँग सम्बन्धित हुँदैन, त्यो नीतिगत भ्रष्टाचारसँग सम्बन्धित हुन्छ र त्यो चाहिँ कार्यपालिकाले प्रधानमन्त्रीले गरेको ठहर्दैन, विधायिकाले गरेको ठहर्छ। उसले त विधेयक मात्रै, उसले त ऐन मात्रै दिने हो नि त, अनि त्यो ऐन अनुसार एक्सनमा जाने हो। अनि कहाँ के जाँचबुझ हुन्छ त्यसमा? त्यो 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 चाहिँ बरु पतञ्जली छ, बालुवाटार, ललिता निवास, सेरा दरबार र चाहिँ यो एउटा त्यो पनि अदालतले निर्णय गरिसकेको भन्ने सुने। यो युवराज सङ्ग्रौला कलेज भएको कुन ठाउँ अरे त्यो?
ल क्याम्पस होला दधिकोट।
त्यो दधिकोटको डाँडो जुन छ त्यो पनि प्रचण्डको छोराले गोदिसकेको भन्ने हल्ला छ। अब कहाँ कहाँ चाहिँ साथीहरू त्यो सुवेदी भन्ने एउटा पुलिसको अफसरलाई साइबर हाले भन्छन् नि, अब कहाँ कहाँ चाहिँ हाल्ने त? उहाँ लानु चौधरीले चाहिँ 70 रोपनी जग्गामा प्रचण्डको बुहारीको होटल भन्दै थियो। अब के गर्ने त? त्यो के हुन्छ त त्यो? यसरी उनीहरूले लुटेको छ देश। अब सबै ठुल्ठुला नेताहरूमाथि सुन तस्करीको आरोप छ, कसैमाथि निर्मला पन्तको होला, कसैमाथि के होला। हो, यसले नै जेनजी विद्रोह पैदा गरेको छ। तर दुर्भाग्य के भयो भने जेनजीले पनि त्यसलाई चाहिँ सही तरिकाले परिणाममा पुर्याउन सकेन। अब घानमा देश पर्ने कुरा आयो, विदेशी हस्तक्षेपहरू, एउटा रणनीतिक द्वन्द्वको शिकार देश पर्छ कि भन्ने छ। चाइनाले उत्तरतिर चाहिँ सैनिक एउटा प्रदर्शनी थालिसकेको भन्ने कुरा छ। अनि भोलि एउटा मिसाइल यहाँ बजाइदियो भने दुर्गा प्रसाईले त भनिरहेछन्, अनि त्यही मिसाइल समाएर बस्यो होला भनिरहेछन् दुर्गा प्रसाईले।
अहिले जुन जेनजी आन्दोलनमा आन्दोलन पछाडि अथवा आन्दोलन अगाडिको भूमिका खेल्नेमा अहिले बालेन शाह र सुदन गुरुङमाथि एकदम मान्छेले शङ्का व्यक्त पनि गरिरहेका छन्। अहिले एउटा सडकमा देखिएको टिओबी भन्ने एउटा ज्याकेट लगाएको टिओबी मुभमेन्टका मान्छेहरू देखिएको कारणले गर्दाखेरि अहिले बालेन शाह र सुदन गुरुङमाथि पनि भयङ्कर प्रश्न उठेको छ। बालेन शाहले हिजो एउटा लेखेको स्ट्याटसमा किसानलाई गरिब भनेको विषय पनि एकदमै चर्चामा छ। अहिले जुन किसिमले तपाईँले त विगतदेखि नै भन्नुहुन्थ्यो बाबु यो देशमा भर गर्न लायक मान्छे कोही छैनन् है, विश्वास गरिहाल्नु सकिँदैन कसैलाई भन्नुहुन्थ्यो। ठ्याक्कै अहिले एक समयमा भगवान भनेर पूजा गरेका बालेन शाहमाथि अहिले जुन किसिमका प्रश्नहरू उठ्न थालेका छन् नि, यो त कसैमाथि विश्वास नहुने परिस्थिति आइरहेको छ।
होइन, त्यो त त्यो बढ्ता हो। बालेन शाह कुनै शाहमाथि जति बढी भर गर्यो नेपाली समुदायले, त्यस बापत उनीहरूले चाहिँ कोपित हुँदै गरेको स्थिति हो। किनभने मैले त डे वानदेखि नै भनेको थिएँ, बालेन शाहले जे काम काठमाडौँमा गरेका छन् ती सकारात्मक छन्, तर उनको गन्तव्य कसैलाई पनि थाहा छैन। आज गन्तव्य प्रकट भयो, यति हो कुरा। अब जब कोही कसैलाई मूल्याङ्कनै गर्न सक्दैन भने म के गर्न सक्छु? म केही पनि गर्न सक्दिनँ। मैले त डे वानदेखि नै भनेको कुरा यही हो र अरू अरूको कुरा पनि यही हो। जसरी एउटा पपुलिस्ट मुभमेन्टबाट ठाउँमा आएका छन्, जम्मैको हकमा कुरा त्यही हो। हामीले प्रश्न उठाउन खोज्यौँ, अघि पनि मैले भने त्यसलाई जातीय आधारमा मान्छेले हेरिदिन थाले, भेगीय आधारमा हेरिदिन थाले, त्यो चाहिँ अप्ठ्यारोतिर चिज चाहिँ पर्दै गयो। अब अहिले नै चाहिँ बालेन शाहलाई कुनै अर्कोलाई विषय बनाउनुको केही पनि अर्थ छैन। ठ्याक्कै अब यसको जवाबदेहिता लिनुपर्ने ठाउँमा देशको प्रधानमन्त्री छ, उनले भनिदिनु पर्यो के हो त? वास्तवमा बालेन शाहले नै उहाँलाई प्रधानमन्त्री बनायो त? प्रचण्डहरूले भनिसके त केपी ओलीहरूले बनाएको। त्यसो हो भने प्रधान सेनापतिले त के भनेको थियो भने यसको स्टेक होल्डर भनेको रासोपा, दुर्गा प्रसाई र जेनजी समूह हो भनेको थियो। त्यो तिनटैको प्रतिनिधित्व सरकारमा त्यसो भने किन भएन त? कुरा त सपाट छ नि, हामीले विषयान्तर गर्नै पर्दैन, मान्छेलाई मिसलिड गर्नु त्यो उचित पनि हुँदैन, सही सूचना पनि हामीले प्रवाह गर्नु पर्यो नि त। ल प्रधान सेनापतिसँग कुम जोडेर दुर्गा प्रसाईले फोटो खिच्याएको गएको ल भन्नु त
हो नि, दुईपल्ट उनलाई नै बिहान बिहानै बैठकमा उनलाई नै पहिलो प्राथमिकतामा बोलाएकै हो।
हो भनेपछि के हैसियतले दुर्गा प्रसाई त्यहाँ पुगे? किन एकपल्ट सेनाकामा यो कुराकानी गर्ने भन्ने पनि आएको थियो। त्यसो भने यो सरकार सेनाले नै सिफारिस गरे हो त? त्यसो भने उसले पनि भन्नु पर्यो हो भने के आधारमा गरे हो त? किनभने यिनीहरू एनजिओका हुन्, बारबराका हुन्, फलाना हुन् भनेर यिनीहरू पर्याप्त बदनामी यिनीहरूको भइसक्यो। कतिपयले प्रधानमन्त्रीकै राजीनामाको माग गर्नु। अब मैले नै फुकी फुकीकन सुरु सुरुदेखि नै हामीले सुशीला कार्कीमाथि चाहिँ विवाद नगरौँ है, अब सक्यो, सुशीला कार्की भइन्, सक्यो। लागेको के थियो भने सुशीला कार्कीले न्याय गर्लिन्, त्यो अनुसारको प्रतिनिधिहरू छान्लिन् र एउटा समावेशी किसिमको सरकार, वैचारिक समावेशी, जेनजीको पनि, दुर्गा प्रसाईको पनि, रासोपाको पनि र दलहरूको पनि विश्वासमा उनले त्यो काम गर्लिन् भन्ने मलाई लागेको थियो। अब पछि पोल खोले अनुसार वास्तवमा सुशीला कार्कीलाई दलहरूले नै बनाएको थियो। त्यसपछि चाहिँ अरू अरू जो मानिसहरूलाई उनले मन्त्रीमण्डलमा जोडेको देखियो ती मानिसहरू सन्देहास्पद भए। जो ओमप्रकाश अर्यालको नियुक्ति बालेनबाट भन्ने भयो, किन बालेनबाट त? यदि बालेनबाट हो भनेदेखि यो सबै जुन बवन्डर भयो त्यो बवन्डर उनले गराएको भन्नु पर्यो, नत्र भने बालेन शाहलाई यत्रो सिए दिनुपर्ने किन? Why not Surendra KC? ल जेनजीलाई त छोडे नै उनीहरूले, होइन? बालेन शाहलाई चाहिँ यो अग्राधिकार किन दिएको थियो त? यसको मतलब यो बवन्डर बालेन शाहले गराएको थियो हो कि होइन त भनिदिनु पर्यो सुशीला कार्कीले। म त भन्न सक्दिनँ। टिओबी लेख्दैमा टिओबी भनेको टिबेटियन ओरिजिनल ब्लड भनेर व्याख्या मात्रै गरेको होइन कि त्यहाँ लेखिराखेको पनि देखियो। तर बालेन शाहका भक्तहरूले के भने धन्दा मान्नु पर्दैन, यो टिओबी भनेको टिम अफ बालेन शाह हो भनेरलाई गोर्खा अङ्ग्रेजी अलि ढिलो बुझ्छ हो कि भन्ने पर्ने भयो त्यहाँ पनि फेरि। अनि कुरो चाहिँ के हो त? यो टिम अफ बालेन शाह हो कि
Tibetan original blood
Tibetan original blood चाहिँ हो त? के चाहिँ हो त यो? यस्तो यस्तो कुरा गरेर चाहिँ त्यो ज्याकेट लाउने मान्छेलाई पक्रिसके जस्तो पनि छ।
हिजो पक्राउ।
वास्तवमा यस्तै खालको मान्छे चैत्र 15 गतेको प्रदर्शनीमा पनि पिस्तोल यसरी घुमाउँदै गरेको देखिन्थ्यो। न यो मान्छे पनि त्यही थियो कि अहिले पक्रेको भन्ने त छ। मलाई लाग्छ उनलाई पक्रेर त्यहाँ राख्न अलिक दिन सम्भव हुँदैन। सुदन गुरुङहरू अगाडि आइहाल्छन्, उनी त्यहाँबाट मुक्त भइहाल्छन्।
अब उनले पेस्तोल घुमाएको विषय र त्यो ज्याकेट लगाएको विषय चाहिँ एउटा सुटिङको क्रममा 5 महिना अगाडिको भन्यो, तर पनि त्यो मुभमेन्टसँग जुन नाम जोडिएको छ त्यसले चाहिँ भोलिका दिनमा नेपाललाई अस्थिर बनाउन अथवा फ्री तिब्बत मुभमेन्टको यहाँबाट आन्दोलन चर्क्यो भने भोलिका दिनमा नेपाललाई के होला भन्ने अर्को परिस्थितिको पनि चिन्ता छ।
अब त्यो त प्रधानमन्त्रीले नै भन्नु पर्यो, किनभने यो अहिले जे भइरहेछ यो त्यतातिर भन्ने देखिन्छ। अनि कुरो चाहिँ के हो त? यो टिम अफ बालेन शाह हो कि Tibetan original blood चाहिँ हो त?
Tibetan original blood हिजो पक्राउ।
के चाहिँ हो त यो? यस्तो यस्तो कुरा गरेर चाहिँ त्यो ज्याकेट लाउने मान्छेलाई पक्रिसके जस्तो पनि छ। वास्तवमा यस्तै खालको मान्छे चैत्र 15 गतेको प्रदर्शनीमा पनि पिस्तोल यसरी घुमाउँदै गरेको देखिन्थ्यो। न यो मान्छे पनि त्यही थियो कि अहिले पक्रेको भन्ने त छ। मलाई लाग्छ उनलाई पक्रेर त्यहाँ राख्न अलिक दिन सम्भव हुँदैन। सुदन गुरुङहरू अगाडि आइहाल्छन्, उनी त्यहाँबाट मुक्त भइहाल्छन्।
अब उनले पेस्तोल घुमाएको विषय र त्यो ज्याकेट लगाएको विषय चाहिँ एउटा सुटिङको क्रममा 5 महिना अगाडिको भन्यो, तर पनि त्यो मुभमेन्टसँग जुन नाम जोडिएको छ त्यसले चाहिँ भोलिका दिनमा नेपाललाई अस्थिर बनाउन अथवा फ्री तिब्बत मुभमेन्टको यहाँबाट आन्दोलन चर्क्यो भने भोलिका दिनमा नेपाललाई के होला भन्ने अर्को परिस्थितिको पनि चिन्ता छ।
अब त्यो त प्रधानमन्त्रीले नै भन्नु पर्यो, किनभने यो अहिले जे भइरहेछ यो त्यतातिर भन्ने देखिन्छ।
बारबारा फाउन्डेसनको हरकतदेखि लिएर समता फाउन्डेसनदेखि लिएर होइन, अब हाम्रो कुलमानको अमेरिका भ्रमण, बेलायत भ्रमण,
उनलाई त एमसिसीमा नि जोडेका छन्, धेरैतिर जोडेका छन्।
एमसिसीको कुरा गऱ्यो भने त मार खाइन्छ भाइ, त्यो त कुरै नगरौँ। किनभने भीमरावल देखिरहेछौँ हामीले। भीमरावल त केपी ओलीको स्वेच्छाचारी विरुद्धको बिम्ब थियो नि त। अनि केपी ओली विरुद्ध नै जेनजी आन्दोलन हो भनेदेखि त्यही भीमरावलाई लखेट्नुको के अर्थ थियो? यसको मतलब एमसिसी नछौ केटा हो भनेको, हामी धेरै धेरै नजाउँ। तर चाहिँ अब कुलमानलाई चाहिँ अनेक आर्थिक घोटालासँग जोड्यो नि त यिनीहरूले, होइन? अब सरकारमाथि प्रश्न उठ्यो, अब कुलमान बिना मेरो सरकारै बन्न सक्दैन त्यो भनेको छ प्रधानमन्त्रीले। अब मसँग चाहिँ रामेश्वर खनाल जस्ता योग्य व्यक्तिहरू छन् भनेको छ प्रधानमन्त्रीले। अब रामेश्वर खनाल चाहिँ विष्णु पौडेलको बजेट निर्माणकर्ताको संयोजक भन्ने कुरा बिस्तारै आइरहेछ। अनि यो किन रहेछ भनेको त सुशीला कार्कीलाई नै ओलीको सिफारिसमा बनाइएको रहेछ। त्यसकारण हामीलाई चिन्ता लागेको चाहिँ जेनजीको माग र जेनजीको नाममा जे चाहिँ विस्फोट यहाँ भयो त्यसको चाहिँ ओनरसिप कसले लिने त भनेको हामीले। सरकारमा जो गयो यो क्षतिको ओनरसिप त्यसले नै लिनुपर्छ सिद्धान्त त। अब त्यो भने जति पनि कुराहरू यहाँ उठेका छन् त्यसको जवाबदेहिता त प्रधानमन्त्रीले लिनु पर्यो। बालेन शाह को हुन्, बालेन शाहको यसभित्र हस्ती किन हुन्छ, थप 3 जना 4 जना सरकारमा पनि 2-3 जना बालेन शाहकै कोटाबाट भन्ने छ किन भने नि, किन मेरो कोटाबाट नहुने कोही मान्छे मन्त्री? ओनरसिप लिनु पर्यो नि त। ओनरसिप लिइसकेपछि मात्रै यो जुन विध्वंस भयो, यो विध्वंस बारेमा त जेनजीले पनि आफै बोलिरहेछ। उनीहरूले चाहिँ त्यो जाँचबुझ आयोगलाई पर्खिनुपर्छ भन्ने आवाज हामीसँग पनि मिल्छ, किनभने त्यसबाट उनीहरू निश्चल युवाहरू हुन् भन्ने देखिन्छ नि त। राष्ट्रको संरचना ध्वस्त गराइनु उचित होइन भन्नेमा त, किनभने वास्तवमा एनजी भनेको एउटा जेएनजी भनेको एउटा सपना हो नि, त्यो त एउटा कमलो माटो हो। त्यो माटोलाई त जस्तो आकार दियो त्यो त्यस्तो हुन्छ। त्यो आकारको खोजीमा निस्किएको समूह नै जेनजी थियो। तर यहाँ त जेनजी भन्ने त कहाँ गयो कहाँ गयो, उसका मागहरू त कहाँ रहे कहाँ रहे। त्यसो हो भने त सामाजिक अन्तर्विरोध त रहेको रहे हुने भए फेरि फेज 2 हुने भयो। दुर्गा प्रसाई भनेको त्यही हो। र उनले के भनेका छन् भनेदेखि यो चाहिँ विदेशी हस्तक्षेप बढी भयो, एनजिओको पकडमा नेपालको राजनीति र सरकार गयो, त्यहाँबाट थुतेर चाहिँ ल्याउनुपर्छ र चाहिँ धर्म संस्कृतिको आधारमा नेपाललाई हिन्दू राज्य बनाइनुपर्छ भनेपछि त अर्कै फेज सेकेन्ड त अर्कै रूपमा आउने भयो। यहाँ त बेहोर्नुपर्छ आम नेपाली जनताले। कारक चाहिँ यिनीहरू छन्, उनीहरू जथाभावी गर्ने, रगत नेपाली युवाहरूले बगाउनु पर्ने, परिणाम कसैले अपहरण गरेर लैजाने, अनि मुलुकको अखण्डता र सार्वभौम सत्तामा पनि प्रश्नहरू आउन थाल्ने हो भनेदेखि अनि यो सब भवन्डरको के अर्थ भयो त? मलाई त्यसको उत्तर मात्रै चाहियो, मलाई यसमा सहभागिता, मलाई हिस्सेदारिता मलाई चाहिएन, उत्तर मात्रै चाहियो। जुन उत्तरमा टेकेर मैले आफ्नो देशको बारेमा गौरव गर्न सकौँ, विचार व्यक्त गर्न सकौँ, म यहाँ स्वतन्त्र र सुरक्षित छु भन्ने भाव ममा उत्पन्न हुन सकोस्, त्यो चिजको ग्यारेन्टी त सरकारले दिनुपर्छ होला नि त। हो, यो प्रश्नको उत्तर मेरो खोजी हो, अरू कुरा केही पनि होइन।
जस्तो अहिले यतिखेरको यो अन्यलतालाई लिएर राजावादीहरूले जो राज संस्था चाहन्छन् उनीहरूले चाहिँ मनको लड्डु घिउसँग खाइरहेको परिस्थिति हो कि भोलिका दिनमा यो सरकारले काम गर्न नसक्ने, फेरि पुरानै दल आउनुपर्ने परिस्थिति, फेरि त्यो मुठभेड पछाडि राज संस्था नै अन्तिम विकल्प बन्छ कि भन्ने मनको लड्डु घिउसँग खाइरहेको परिस्थिति छ। त्यो कतिको सम्भव हुने सम्भावना देखिन्छ?
त्यो सम्भव असम्भव भन्दा पनि सबै दलहरू त्यो विकल्पमा छन् भनेर सुन्छु क्या म,
ए, राज संस्थाको विकल्पमा
त्यो छन् भन्ने सुन्छु। र राजावालाको चाहिँ राजैको चाहिँ के छ अरे भनेदेखि तिमीहरू जम्मैले मलाई भन्यो भने मात्रै म त्यसमा सहकार्य गर्न अथवा पुनर्स्थापित हुन तयार छु, अन्यथा मलाई यसमा चासो छैन भनेको छ र नि बुढाले त। यस्तो पो कुरा आयो यहाँ त। किन मार खाए यिनीहरूले? डेमोक्रेटिक लिडरले यसरी, डेमोक्रेटिक लिडरको परिवारले यसरी चाहिँ जगल्टामा समातेको राजतन्त्रको 250 वर्षको इतिहासमा कहिले पनि थिएन नि त। त्यस कारण त अहिले त आफू पनि सुरक्षित भइएन, मार खाइने रहेछ भन्ने भयो उनीहरूलाई भन्ने खालको बुझाइ त्यहाँ छ। र विकल्पमा उनीहरू चाहिँ गइराखेका छन् क्या। त्यो कुरा चाहिँ यहाँ भएको छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
ल हवस्, धन्यवाद।